तपाईँको छाती पछाडि, मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिन। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोलिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवालामा थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ सङ्घ संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो चिमलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुत्त भोट हाल्ने मान्छे अनि ठाउँै छैन होइन, घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्नुहुँदैन, निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउन सकिन्छ, नाटक गर्ने मान्छे उठाउन सक्दैन। अब जति भए पनि बुझ्दै बुझ्दैन त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिमा भोट हालिदिनुहोस् है, माटोमा हाल्नुहोस्, तपाईँ चाहिँ चिममा हाल्नुहोस्, तर यो चिज चाहिँ नयाँमा हुनुपर्छ भन्ने हो। र उहाँहरूलाई पनि म कमसेकम अझै पनि केही पनि बिग्रेको छैन, युनाइटेड हुने ठाउँ छँदैछ। यहाँहरूलाई जोरदार तरिकाले अब यो घरमा म आएँ, फेरि मेरो पाराले तपाईँहरूलाई म स्वागत फेरि ल्याउन चाहन्छु। यसो बस्यो साँच्चीकै 2.5 घन्टा रवि दाईसँग मैले कुरा गरेँ, तपाईँको नखु जेलमा गएर म आधा थिएँ कि आधा थिएँ, मैले यो अन्याय भयो होला, अत्याचारै भयो होला भनेर अन्न धुन कराउँदाखेरि 90% जति मिलेको रहेछ। तर रवि दाईलाई मैले जबसम्म भेटेँ यस्तो कुरा भयो, मेरो पर्सनली 1% पनि कुरा भएन र देशको विषयमा कुरा भयो, 1 to 1 बहस भयो। दाइले मलाई चारचोटि हात मिलाउनु भयो, चारचोटि गले लाग्नु भयो क्या, भनेको अर्थ कहाँबाट तिमीलाई यहाँ ल्याइदियो, यहाँ कस्तो मसँग खालको मिल्ने खालको रहेछ तिम्रो त विचारहरू भने दाइले मलाई एकदमै केमिस्ट्री मिल्ने खालको। त्यही भएर दाइको विचार त त्यो राजनीतिक शास्त्र पढाएर बस्ने यो होइन क्या, 1 to 1 काम गर्ने यस्तो खतरा जोस भएको दाइ रहेछ। दाइ साँच्चीकै तपाईँसँग त म आउँछु, तपाईँको अब तपाईँको छाती पछाडि मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिन भनेर। टाउकोमा बोझ के अरे लोन बोकेर जन्मिन्छ, यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन, 70-80 खर्ब आउँथ्यो कि। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्थ्यो अहिले। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त? होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल मुनिबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छौँ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठा भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय पायो, म त भन्दैछु साँच्चीकै होइन रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई भन्न चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्। न्यायालयले रवि लामिछाने 3 चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेछ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ थियो त्यही रवि देख्नुहुन्छ तपाईँले। अबको सरकारले त्यो सुन्नुपर्नेछ। तर मेरो जोरदार माग चाहिँ त्यो प्रतिवेदनलाई तानेर पुनरावलोकन गरेर जनतालाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस्। प्रतिशोध हो भने तुरुन्तै उहाँलाई फाइनल गरेर त्यहीँबाट उहाँलाई 3 दिनभित्रमा निकालिदिनुहोस्। होइन भने उहाँले के के खाएको, कसो खाएको जनतालाई स्पष्ट देखाएर डेट्स लाइनसहित उहाँलाई कैद तोकिदिनुहोस्। यो तपाईँहरूसँग मेरो सुझाव, विनम्र अनुरोध अहिलेको सरकारसँग है। सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। र जुन हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश भएको छु र वास्तवमा म यो पार्टीमा रमाइलो गर्नलाई या भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने यहाँ यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा उपिया उडुस पऱ्यो होला भनेर, तर जस्तोको तस्तै भयो कि केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु मैले है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन यहाँ। करोड देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकिएको यो नेताहरूको चाकरी गर्ने मान्छेहरू के बसिराखेको छ, नभए यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ अड्याएको छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ। र सबै ठाउँ गाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ। मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म अब मेरो तीव्र गतिमा म निस्किन्छु। देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुलमुल परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किता क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर कराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु। र मेरो रोजाइ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन। अब मैले के भनेको थिएँ भने कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोलिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवाला थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ सङ्घ संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो चिमलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुत्त भोट हाल्ने मान्छे अनि ठाउँै छैन होइन, घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्नु हुँदैन, निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउनु सकिन्छ, नाटक गर्ने मान्छे उठाउनु सक्दैन। अब जति भए पनि बुझ्दै बुझ्दैन त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिमा भोट हालिदिनुहोस् है, माटोमा हाल्नुहोस्, तपाईँ चाहिँ चिममा हाल्नुहोस्, तर यो चिज चाहिँ नयाँमा हुनुपर्छ भन्ने हो। र उहाँहरूलाई पनि म कमसेकम अझै पनि केही पनि बिग्रेको छैन, युनाइटेड हुने ठाउँ छँदैछ। यहाँहरूलाई जोरदार तरिकाले अब यो घरमा म आएँ, फेरि मेरो पाराले तपाईँहरूलाई म स्वागत फेरि ल्याउन चाहन्छु भन्दै अर्को भाइ पनि हुनुहुन्छ, उमेश घोरासैनी, जो पहिला हुन त मैले क्रियाशील सदस्य कसैको पनि कहिले पनि लिएको छैन, तर।
तर 2079मा हामीसँग अवसर नहुँदाखेरि चाहिँ भोट हाल्ने भनेको तिनै कुलदेवतालाई थियो होइन, त्यही एमालेलाई भोट हाल्ने थियो। त्यो सबै विसर्जन गरेर सबै गरेर नमस्कार भनेर हामी आएको हो। यी भाइ पनि एकदमै खतरा योद्धा हो र केमिस्ट्री पनि मिल्नुपर्ने रहेछ। यसो बस्यो साँच्चीकै 2.5 घन्टा रबि दाईसँग मैले कुरा गरेँ तपाईँको नखु जेलमा गएर। म आधा थिएँ कि आधा थिएँ, मैले यो अन्याय भयो होला अत्याचारै भयो होला भनेर अन्न धुनो कराउँदाखेरि 90% जति मिलेको रहेछ। तर रबि दाईलाई मैले जबसम्म भेटेँ यस्तो कुरा भयो, मेरो पर्सनली 1% पनि कुरा भएन र देशको विषयमा कुरा भयो, 1 टु 1 बहस भयो। दाइले मलाई 4चोटि हात मिलाउनु भयो, 4चोटि गले लाग्नु भयो क्या। भनेको अर्थ कहाँबाट तिमीलाई यहाँ ल्याइदियो, यहाँ कस्तो मसँग खालको मिल्ने खालको रहेछ तिम्रो त विचारहरू भने दाइले मलाई एकदमै केमिस्ट्री मिल्ने खालको। त्यही भएर दाइको विचार त त्यो राजनीतिक शास्त्र पढाएर बस्ने यो होइन क्या, 1 टु 1 काम गर्ने यस्तो खतरा जोस भएको दाइ रहेछ। दाइ साँच्चीकै तपाईँसँग त म आउँछु, तपाईँको अब तपाईँको छाती पछाडि मेरो छाती अगाडि पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिन भनेर म आज आएको। हस् त, नमस्कार, धन्यवाद।